Hello everyone, welcome to my channel. सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु है। र मोटिभेसनल स्टोरी सुन्ने गर्नु। र मोटिभेसनल स्टोरी आज लिएर आइसकेको छु, सुरु गर्छु। फुल स्टोरी सुनेर साथ सपोर्ट दिनु है त, साथ सपोर्ट गर्नु। आजको स्टोरी चाहिँ भगवान् गौतम बुद्धको हुन्छ होइन। भगवान् गौतम बुद्धबाट चाहिँ एकजना मान्छे आउनु भएको हुन्छ। उनीहरूले चाहिँ उहाँलाई भगवान् गौतम बुद्धलाई क्वेसन गर्नुहुन्छ कि मलाई लाइफको सार बताइदिनु न, यो जीवनको सार के हो मलाई बताइदिनु न भनेर सोध्नुहुन्छ। अनि ल त्योभन्दा अगाडि तिमीलाई म क्वेसन सोध्छु है त, त्यही क्वेसनमा एन्सरमा छ सार भन्नुहुन्छ। अनि त्यस पछाडि तिम्रो छोरा छ भनेर भन्नुहुन्छ। अँ मेरो छोरा छ भन्नुहुन्छ। अनि त्यसपछि तिम्रो भाइको छोरा छ भन्नुहुन्छ। अनि भाइको पनि छोरा छ भन्नुहुन्छ। छिमेकीको छोरा छ भन्नुहुन्छ। छिमेकीको पनि छोरा छ भन्नुहुन्छ। अनि त्यसपछि मैले चिन्दै नचिनेको मान्छे अथवा केही उनी नगर्ने मान्छेको पनि, वास्तै नगर्ने मान्छे, चिनजान केही भयो नभएको मान्छेको पनि छोरा छ है भन्नुहुन्छ। अनि त्यसपछि अनि छ भनेपछि चाहिँ अनि भगवान् गौतम बुद्धले के भन्नुहुन्छ भने तिम्रो छोरा मऱ्यो भने के गर्छौ? अनि त्यसपछि के कुरा गर्नुभएको, मेरो जिन्दगी नै छोरा हो, मेरो छोरा भएन भने त म गए पनि हुन्छ, मेरो जीवनै कुनै अर्थको हुँदैन, म एकदम हुन्छ होला भनेर बताउनुहुन्छ। अनि त्यस पछाडि अनि तिम्रो भाइको छोरा बित्यो भने म दुखी हुन्छु भन्नुहुन्छ, तर मेरो छोरा नै बितेको जस्तो त्यति धेरै दुखी चाहिँ हुँदिनँ होला म भन्नुहुन्छ। अनि त्यसपछि तिम्रो छिमेकीको छोरा बित्यो भने नि मलाई थोरै दुःख त लाग्छ, तर म त्यस्तो धेरै दुखी हुँदिनँ भन्नुहुन्छ। अनि त्यसपछि अनि तिम्रो त्यो चिन्दै नचिनेको मान्छेको छोरा बित्यो भने चाहिँ खास रियल्ली बताउन पर्दाखेरि होइन, अनेस्टली साँच्ची नै बताउन पर्दाखेरि मलाई केही पनि त्यो फिल, दुःख फिल, त्योहरू फिल हुँदैन होला भनेर बताउनुहुन्छ होइन। अनि हो त्यस्तै के आफ्नो भनेर त्यो धेरै एट्याचमेन्ट हुनु पनि एक प्रकारको त्यो दुःखको निम्ताउने कारण हो कि। गौतम बुद्धले फेरि अर्को कुरा पनि सोध्नुहुन्छ, तिम्रो छोरा बालुवामा, समुद्रमा बालुवामा खेल्न त जान्छ होला नि, जान्छौ नि, लैजान्छौ नि खेल्नलाई भन्नुहुन्छ। अनि अँ खेल्न लैजान्छ। अनि त्यहाँ घर बनाउँछ बालुवाको भन्दाखेरि अँ बनाउँछ, कतिचोटि बनाउँछ, कतिचोटि भत्किन्छ भन्नुहुन्छ। अनि त्यसपछि अनि त्यो घर भत्किँदाखेरि तिम्रो छोरा रुन्छ कि रुँदैन भन्दाखेरि अँ कति धेरै रुन्छ, फकाउने गाह्रो हुन्छ भन्नुहुन्छ। अनि त्यस पछाडि भगवान् गौतमले बताउनुहुन्छ, तिमी रुन्छ कि रुँदैनौ? म त रुँदिनँ। अनि किन त भन्दाखेरि मलाई थाहा छ नि त त्यो टेम्पोररी हो, त्यो एकछिनको लागि हो, त्यो पक्की घर होइन नि त, अनि त्यो त भत्किन नै थियो, त्यो जान नै थियो भनेर। अनि हो त्यस्तै यो जीवन पनि अनन्त होइन होइन, त्यही भएर यो नि टेम्पोररी हो, एक दिन त जानु छ। त्यो कुरा थाहा भयो भने, हरेक कुराहरू टेम्पोररी हो भन्ने कुरा थाहा भयो भने चाहिँ खुसी पनि हुन सकिन्छ र जीवनको सार नै यही हो भनेर बताइदिनुहुन्छ कि है। साँच्चै यो कुराले कति धेरै हुन्छ कि। र एउटा कुरा त अट्याचमेन्ट मेरै हो मेरै हो भनेर धेरै ऊ हुनु पनि कमजोर हुनु हो होइन, कमजोर भइन्छ। र अर्को चाहिँ तपाईँले लिएर जाने केही पनि होइन, र यो तपाईँसँग सधैँभरि पनि होइन है। तपाईँसँग अन्तिमसम्म हुने भनेको चाहिँ तपाईँको आत्मा, त्यसलाई खुसी बनाउनु पऱ्यो कि है, र राम्रो कर्म गर्नु पऱ्यो भनेर बताइन्छ होइन। त्यही भएर राम्रो कर्म गर्नु, राम्रो कर्म गरेको चाहिँ लैजान सकिन्छ, आफूसँग जान्छ भनेर बताइएको छ होइन। त्यो चाहिँ कतिको सत्य छ थाहा छैन, तर बाँचुन्जेल चाहिँ सबैसँग राम्रो गर्नुहोस्, खुसी हुनु, आनन्दित हुनुहोस्, अरूलाई हानि नपुर्याइकन खुसी हुनुहोस्, सक्यो कि। मलाई चाहिँ त्यो लाग्छ है। Thank you everyone, have a nice day, bye bye.